तपाईँको प्रदेश कमिटी जिल्ला कमिटीबाट सिधै सचिवालयले हामीले पनि सुन्नु न, हामीले पनि
अब म खगेन्द्रजीलाई के भन्छु नि, हाम्रो कुन कमिटीबाट कसरी निर्णय गर्यौँ यतातिर तपाईँ नजाउँ होइन, आफ्नो आफ्नो गोजीको पैसा झरिसक्यो थाहा छैन होइन, हाम्रो कुन कतिवटा कमिटीबाट निर्णय गर्यौँ उहाँलाई यति चासो।
एमाले सुन्नु न, एमाले एउटा चाहिँ एमाले हाम्रो मुख्य प्रतिस्पर्धी पार्टी हो।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदा चाहिँ आज पनि हामी दुईजना अतिथिका साथमा डिबेटका निमित्त उपस्थित भएका छौँ। देशको पछिल्लो वर्तमान राजनैतिक अवस्था, सामाजिक, आर्थिक, राजनैतिक र अहिलेको सबैभन्दा बढी जल्दो बल्दो ताता विषयमा आज हामी कडा बहस गर्न गइरहेका छौँ, जसका लागि हाम्रो स्टुडियोमा सत्तारूढ दलका युवा नेता र प्रमुख प्रतिपक्षी दलका युवा नेताहरू सहभागी हुनुहुन्छ। र अहिले राजनीतिक दलहरूको ध्यान आकर्षण, सबै दलहरूको प्रमुख ध्यान भनेको उपनिर्वाचनतर्फ। आगामी वैशाख 15मा दुईवटा निर्वाचन क्षेत्रमा, एउटा प्रदेश सभातर्फ र एउटा प्रतिनिधि सभातर्फ उपनिर्वाचन हुँदैछ। र इलाम 2मा हुने उपनिर्वाचनका लागि यति बेला प्रमुख दलहरू सबैले उम्मेदवार टुङ्गो लगाइसकेका छन्। नेपाली कङ्ग्रेसले पनि आज मात्रै डम्बर खड्कालाई आफ्नो उम्मेदवार, आधिकारिक उम्मेदवारका रूपमा खडा गरेको छ। यसअघि अन्य दलहरूले, सत्तारूढ घटकका दलहरूले छुट्टा छुट्टै उम्मेदवारहरू उठाइरहँदा नेपाली कङ्ग्रेस भने अहिले पर्खरै हेरेको अवस्थामा थियो र आज मात्रै बझाङतर्फ र इलामतर्फ दुवैजना उम्मेदवारको टुङ्गो लगाएको छ। नेकपा एमाले यसअघि नै स्वर्गीय सुभाष चन्द्र नेमाङका छोरा सोहाङ नेमाङलाई उठाउने निर्णय गरिसकेको थियो र यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट त्यहाँ पुराना पत्रकार समेत रहेका मिलन लिम्बूलाई उम्मेदवार उठाइसकेको छ। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीबाट लक्ष्मी गुरुङ, एकीकृत समाजवादीबाट जितबहादुर राई, जनमत पार्टीबाट प्रेमदीप सोथाम सुङहाङ र पहिचानवादीका तर्फबाट पनि स्वतन्त्र रूपमा उम्मेदवार, पहिचान पक्षधरहरूका साझा उम्मेदवारका रूपमा डकेन्द्र सिंह थेगिम पनि उहाँको पनि उम्मेदवारी परेको छ। अब कसको पल्ला भारी होला त इलाम क्षेत्र नम्बर 2मा? विशेषतः नेकपा एमाले र एमालेका वरिष्ठ नेता, विशेष नेता हुनुहुन्थ्यो स्वर्गीय सुभाष चन्द्र नेमाङ, उहाँको पकड क्षेत्र मानिएको इलाम क्षेत्र नम्बर 2मा नेकपा एमाले आफ्नो विरासत जोगाउन सक्ला वा त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली कङ्ग्रेस र पहिचान पक्षधरहरू यति बेला त्यहाँ उग्र रूपमा हामी जसरी पनि हाम्रा पहिचानका मुद्दा स्थापित गर्नका लागि भएर पनि हामी त्यहाँका हाम्रा उम्मेदवारलाई जिताएर छोड्छौँ भनेर उहाँहरू लागिरहनु भएको छ। अब के होला त इलाम क्षेत्र नम्बर 2मा र बझाङ क्षेत्रको प्रदेश 1मा के होला त? नेपाली कङ्ग्रेसले यति बेला अभिषेक सिंहलाई त्यहाँ उम्मेदवार बनाएको छ। र आज रोचक प्रश्न त के छ भने नेपाली कङ्ग्रेसले जसरी प्रदेश सभामा स्वर्गीय उहाँका पिता पृथ्वीबहादुर सिंह, जसको दुर्घटनामा परेर ज्यान गयो, उहाँका छोरालाई उम्मेदवार बनाएको छ र यतापट्टि नेपाली कङ्ग्रेसले पनि स्वर्गीय सुभाष चन्द्र नेमाङका छोरालाई उम्मेदवार बनाएको छ। र कतिले विभिन्न खालका टिका टिप्पणी, परिवारवादमै लागेका हौँ यी दलहरू, हिजो राजतन्त्र फालियो भन्ने दलहरू, राजाको छोरा राजा बन्ने हिजोको परिपाटीलाई त्यागेर दलहरूले स्वतन्त्र विवेक भएका व्यक्तिहरूलाई राजनीतिमा आउनका लागि, खुल्ला प्रतिस्पर्धा लोकतान्त्रिक अभ्यासमा आउनका लागि हामीले यो व्यवस्था ल्याएका हौँ भनिरहँदा अहिले पनि कता कता हरेक पार्टीमा, हरेक दलमा भाइवाद, परिवारवाद जुन देखा परिरहेको छ र यसको अन्त्य अहिले हुन जरुरी छ या छैन, वा सक्षम दुवैजना उम्मेदवार सक्षम उम्मेदवार हुन्, नेपाली जनता त्यहाँका मतदाताले चाहेका उम्मेदवार हुन्, त्यसकारणले पार्टीले विश्वास गरेको आज हामी यस विषयमा पनि बहस गर्नेछौँ। जसका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता, प्रखर व्यक्तित्व, पेसाले इन्जिनियर पनि हुनुहुन्छ खगेन्द्र कर्ण, र यसै गरी हुनुहुन्छ हामीसँग नेकपा एमालेका युवा नेता, प्रखर व्यक्तित्व श्रीकृष्ण श्रेष्ठ। म दुवैजना कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँहरू दुवैजनालाई स्वागत छ। आराम हुनुहुन्छ दुवैजना?
हजुर।
दुवैजना युवा खरा व्यक्तित्व आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। म खगेन्द्रज्यूबाट सुरुवात गर्न चाहन्छु। पेसाले इन्जिनियर हुनुहुन्छ, देशलाई अहिले सामाजिक, आर्थिक, राजनैतिक रूपमा हरेक ठाउँबाट इन्जिनियर, कलाकार, पत्रकार सबैको आफ्नो क्षेत्रबाट महत्त्वपूर्ण भूमिका रहेको छ। र अब भन्नुहोस्, इलाम क्षेत्र नम्बर 2मा उम्मेदवार आज नेपाली कङ्ग्रेसले टुङ्गो लागेको छ। इलामको निर्वाचन र बझाङको निर्वाचनलाई कसरी हेर्नु भएको छ? यहीँबाट सुरु गरौँ।
इलामको निर्वाचन गत निर्वाचनमा पनि हाम्रो उम्मेदवार डम्बर खड्का झिनो मतान्तरले पराजित हुनुभएको थियो र हाम्रो पार्टीभित्र इलामको चुनावको लागि धेरै लामो बहस, उम्मेदवार कसलाई बनाउँदाखेरि उचित हुन्छ, को उम्मेदवारले जित्न सक्छ,
मतदाता माझ को जान सक्छ
भन्ने कुरोमा हाम्रो पार्टीभित्र लामो बहस र छलफलको बीच आज चाहिँ उम्मेदवारी टुङ्गिएको छ। बझाङको पनि टुङ्गिएको छ, इलामको पनि टुङ्गिएको छ र त्यो बिचमा डम्बर खड्काजीलाई हाम्रो उम्मेदवारको रूपमा त्यहाँ प्रस्तुत गरिएको छ र उहाँ गत निर्वाचनमा एकदम तीव्र प्रतिस्पर्धा भएको निर्वाचनमा झिनो मतान्तरले हार्नु भएको छ।
मुख्य प्रतिस्पर्धी हुनुहुन्थ्यो त्यति बेला उहाँ।
मुख्य प्रतिस्पर्धी र उहाँ चाहिँ दुईचोटि सभामुख भइसकेको व्यक्ति, एउटा राष्ट्रिय हाइट बनाएको व्यक्ति सुभाष नेम्बाङको प्रतिस्पर्धी हुनुहुन्थ्यो। त्यस कारणले डम्बर खड्काजी अहिले फेरि इलामको 2 नम्बर क्षेत्रमा लामो समयदेखि सङ्गठनमा रहेर काम गरेको व्यक्ति र काङ्ग्रेसको एउटा मूल पिल्लरको रूपमा पनि रहेको हुनाले र जनताको माझमा सधैँ उहाँ काठमाडौँ केन्द्रित होइन, उहाँ इलाम केन्द्रित भएको हुनाले पनि उहाँ चाहिँ जित्ने निश्चित हो।
तर अब सुभाष चन्द्र नेमाङले पराजित गरेका डम्बर खड्कालाई उहाँका छोरा नै आउनु भएको छ, सुहाङ नेमाङ।
उहाँका छोरा अब यस्तो हो, उहाँको जुन अब छोरा आउनुभएको छ, उहाँको त तपाईँहरूले इन्टरभ्यू पनि हेर्नु, विदेश बसेर उहाँले के के गर्नुभएको छ, नेपालको हावापानी माटो उहाँले बुझ्नुभएको छैन,
सुहाङ नेमाङले नेपालको हावा पानी माटो केही पनि बुझ्नु भएको छैन।
पानी माटो उहाँ भूगोल केही पनि बुझ्नुभएको छैन। उहाँ एउटा युवा त हो, हामी युवा एडमायर गर्छौँ, तर उहाँले नेपालको राजनीतिमा उहाँहरू जतिको पनि उहाँको सङ्गठनमा योगदान छैन। उहाँले चाहिँ इलाममा के कुरो चाहिँ नेपालको मुख्य ब्रान्ड हो, इलामलाई भोलि चाहिँ नेपालभित्र या अन्तर्राष्ट्रिय कहाँ लाने हो, त्यो ल्याकत चाहिँ
देशव्यापी रूपमा अन्तर्राष्ट्रिय स्तरमा चिनाउनका लागि सुहाङ नेमाङमा छैन
छैन। त्यस कारणले डम्बरजी उपयुक्त उम्मेदवार हुनुहुन्छ र इलामको विकास, इलामको समृद्धि, त्यसको लागि डम्बर खड्काजीलाई इलामका जनताले उत्कृष्ट उम्मेदवार हुनुहुन्छ र डम्बर खड्काजीलाई त्यो 114 मत जुन थियो यो पालि त्यो पूर्ति हुन्छ र उहाँ जित्नुहुन्छ।
उत्कृष्ट उम्मेदवार। हस्, आउँछु म यहाँसँग श्रीकृष्णजी। उहाँले भन्नुभएको छ नेपालको हावा नबुझेको, माटो नबुझेको, पानी नबुझेको व्यक्तिलाई नेकपा एमाले उम्मेदवार बनायो, उहाँको जित्ने सम्भावना छैन। नेपाली कङ्ग्रेसका उम्मेदवार डम्बर खतिवडा, उहाँका बुवा स्वर्गीय सुभाष चन्द्र नेमाङलाई पनि हामी सम्झिन्छौँ यहाँबाट, उहाँसँग झिनो मतान्तरले हार्नु भएको थियो, तर यसपटक जित्ने उहाँको पक्का छ। अब त्यो पूर्ति हुन्छ उहाँले जसरी भन्नुभएको छ, ठिक हो त्यसो भए।
होइन, सर्वप्रथम उहाँले जुन तरिकाबाट विदेशको हावापानी नेपालको माटो बुझेको छैन भन्नुभयो, यो युवा भएर उहाँले जुन तरिकाले युवालाई प्रोत्साहन गर्नुपर्ने होइन, कपाल फुल्दैमा मेच्युरिटी आउने भएदेखि बुढापाका मात्रै धेर भए देश बन्थ्यो होला होइन। त्यो भएर यो सुहाङ नेम्बाङ जो हाम्रो नेकपा एमालेको उम्मेदवार हुनुहुन्छ, उहाँले एउटा यस्तो उदाहरण दिन चाहनुभएको छ कि विश्वको उत्कृष्ट देश होइन अस्ट्रेलिया जस्तो ठाउँमा शिक्षा लिएर पनि एउटा राम्रो अनुभव बोकेर होइन विदेशको भूमिमा पनि सङ्घर्ष गरेर आफ्नो देशमा राजनीति गर्छु, यो देशलाई अब जुनी बिताउँछु र योगदान गर्छु भनेर जुन युवाहरू नेपाल फर्काउने जुन राष्ट्रिय एजेन्डामा उहाँले साङ्केतिक रूपमा चाहिँ एउटा ठुलो समर्थन र एउटा सहयोग गर्नुभएको छ। र नेकपा एमाले जस्तो पार्टीले कुनै पनि उम्मेदवार बनाउँछ भने उसले 100 चोटि सोचेर 100वटा एङ्गलबाट सोचेर उम्मेदवार बनाएको कुरा हो।
तर कङ्ग्रेसले व्यापक छलफल गर्यो। कङ्ग्रेसले आज एउटा जनता माझ भिज्ने नेता को हो भन्दा डम्बर खड्का भनेर उठायो। नेकपा एमाले हतार गर्यो। नेकपा एमाले छिटो आँसुको राजनीति पाइन्छ, आँसुको भोट पाइन्छ कि भनेर सुहाङ नेमाङलाई उठाएको हो भन्ने टिका टिप्पणी हुन्छ।
होइन, यसमा के हुन्छ भने पार्टी जुन नेकपा एमाले जस्तो मेच्योर्ड पार्टीले वैशाख 15 गते चुनाव हुँदैछ, कुनै दिन चुनाव हुन्छ भन्ने त थाहा छ नि त, यो सडनली आएको 2 दिन अगाडि आएको कुरो होइन। एक खालको हाम्रो चाहिँ सेन्ट्रल कमिटीले एउटा योजनाहरू प्लानिङहरू गरिसकेको थियो र हामीले बेलैमा घोषणा गरेर एउटा माहौल बनाऊ भन्न मात्रै खोजेको हो र यो खालको डिसिजन नेकपा एमाले गर्ने गरेको छ, गर्छ।
तर नेकपा एमाले परिवारवादमा विश्वास गर्ने पार्टी होइन।
होइन होइन
नेकपा एमाले क्षमतावान बौद्धिक व्यक्ति, पार्टीमा योगदान गरेका, देश बुझेका, देशलाई केही गर्न सक्ने व्यक्तिलाई, पार्टीलाई, व्यक्तिलाई टिकट दिने पार्टी हो। तर आज तपाईँहरूलाई आरोप नेकपा एमालेका तपाईँ जस्ता युवाले पाएनन् त्यहाँ पार्टीमा लामो समय योगदान गरेका, पार्टीलाई केही गर्न सक्ने, देशलाई केही गर्न सक्ने, नेपालमै बसेर नेपालका नेपालीको भविष्य देख्न खोज्ने व्यक्तिलाई टिकट दिएन। आज विदेशबाट आउँदै गर्दा परिवारमा जोडिएका कारणले बाउले पाउँदा छोराले पनि पाउने भन्ने टिकट दियो भन्ने छ, यसलाई के भन्नुहुन्छ?
होइन, यसमा अब कसले कसरी लिने भन्ने कुराहरू हो। सर्वप्रथम परिवारवाद भन्ने कुराहरू हुन्छ। असक्षम मान्छेलाई, इनभ्यालिड मान्छेलाई, आरोपित मान्छेहरूलाई उम्मेदवार बनाउनु बेग्लै कुरा हो। होइन भने परिवारवाद चाहिँ ठ्याक्कै बाउको ठाउँमा छोरा हुनु होइन, यता बुढाको ठाउँमा बुढी हुनु, यो चिजहरूलाई गलत भन्नुहुन्न। किनभने त्यो व्यक्ति एक्लै लडेको हुँदैन, राजनीति एक्लै हुँदैन, त्यसमा छोरा छोरी होइन आफन्त सबैको योगदान हुन्छ।
घर परिवारको पनि त्यो then हुन्छ।
त्यो भएको कारणले एउटा त्यो राजनीति गर्ने मुख्य एजेन्डाको मुख्य मान्छे ढलिरहँदा बितिरहँदाखेरि त्यो संस्कार जुन शैली राजनीति पनि बुझ्ने चिज हो, त्यो अनुभव सँगसँगै बुवाको उसको उहाँको अनुभव चाहिँ हामीले पार्टीले गेन गर्न सक्ने यो एउटा कुरा। र अर्को कुरो अहिले 84 84 भनिरहेछ मान्छे, मिसन 84 भनिरहेछ।
मिसन 84 का कुरा चलिरहेका छन्।
अघिल्लो निर्वाचन र आजको निर्वाचनको जुन यो लगभग 1.5 वर्ष 2 वर्षमा नेपाली जनताको मेन्टालिटी यसरी चेन्ज भइसकेको छ कि अब मान्छे भन्दा पनि पार्टीले कुन एजेन्डा लिन्छ, कस्तो व्यक्ति कुन व्यक्तित्व उभ्याउँछ भन्ने कुराहरू मुख्य इम्पोर्टेन्ट भइसकेको छ। त्यो भएर युवाहरूलाई अब ठाउँ नदिने हो भने अब नयाँ आउने जुन स्वतन्त्र पार्टीहरूको उम्मेदवार शिरदेखि पुछारसम्म युवा छ, एक्सपर्ट मान्छेहरू डक्टरेटहरू भित्र्याएको छ, देश विदेशबाट अनुभव लिएर आएको भित्र्याएको छ भने अब हामी काङ्ग्रेस र एमालेहरूले पनि केही न केही युवाहरूलाई, एकदम क्वालिफाइड युवाहरूलाई अगाडि नसार्ने हो भने पार्टी र सिद्धान्त मात्रै भनेर जनताले हेरेर बस्दैनन्। जनताले नयाँ चिज खोजेको छ। त्यो भएर नेकपा एमाले भयङ्कर मेच्योर डिसिजन लिएको छ, खोजेको छ।
नयाँ चिज दिन खोजेको छ नेकपा एमाले। खगेन्द्रजी, उहाँले भन्नुभएको छ देशमा क्षमता भएका व्यक्ति हुनुहुन्छ स्वाङ नेम्वाङ। उहाँ एउटा व्यक्ति मात्रै होइन, उहाँको परिवार जसरी हिजो उहाँका स्वर्गीय पिताले जुन then दिनुभएको थियो उहाँको परिवारमा त्यो then छ।
मैले एकछिन उहाँको क्षमतामाथि मलाई कुनै पनि प्रश्न उठाउनु छैन। उहाँ पढे लेखेको युवा हो, उहाँ एउटा दक्ष युवा हो, त्यसमा कुनै हामीले भन्न खोजेको के हो भने उहाँ पनि नेपालको राजनीतिमा हुनुहुन्छ, म पनि नेपालको राजनीतिमा छु। म पनि यही माटोमा हुर्केर यहीँको विश्वविद्यालय पढेर यहीँ नेपालमै चाहिँ उत्कृष्ट होइन विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय म उत्कृष्ट बनाउँछु भनेर यहाँ बसेको हो होइन। र त्यहाँबाट चाहिँ आएको प्रोडक्सन हो हामी होइन। र हामी एउटा निम्नवर्गीय परिवारबाट आएको हो। मेरो बुवा चाहिँ सुभाष नेम्वाङको लेभलको हुनुहुन्थेन, म विदेश जान पाइनँ। त्यसका तर म नेपालमा जति अध्ययन गरेँ र जति बुझेँ नेपाललाई म सुखी र समृद्ध नेपाल बनाउन सक्छु होइन। त्यस अहिलेको हिसाब छ।
अहिलेसम्मको स्थिति के छ र योभन्दा माथि कसरी पुर्याउन सकिन्छ?
त्यस कारणले नेपाली कङ्ग्रेस होस् या एमाले होस् होइन, नेपाली कङ्ग्रेसले पनि आफ्नै सङ्गठनभित्र उत्कृष्ट व्यक्ति छनौट गर्नुपर्छ जो यहीँको हावापानी माटो, मैले अघि पनि त्यही शब्द प्रयोग गरेको। र एमाले पनि आफ्ना सबैभन्दा पहिले आफ्नै आफ्नै युवाहरूलाई प्रायोरिटी। इलाममा धेरै युवाहरू हुनुहुन्छ होला, इलामको माटो बुझेको, इलामको चिया बुझेको, इलामको तपाईँको पानी बुझेको, इलाम माई खोलाको पानी खाएको ती युवालाई उठाउनु पर्थ्यो होइन।
कङ्ग्रेसभित्र पनि आज
उहाँले चाहिँ जनआन्दोलन दुई भयो, यसले चाहिँ एउटा हामीलाई चाहिँ अगाडि बढ्ने वातावरण बनायो, युवालाई अगाडि बढ्ने एउटा वातावरण बनाएको जनआन्दोलन दुईले हो। त्यो जनआन्दोलन दुईमा धेरै युवाहरू, त्यो मेरो पुस्ताको युवाहरू पनि धेरै त्यसमा समावेश, हामी सहभागी थियौँ। तर आज चाहिँ विदेश अमेरिकाबाट ल्याएर, जापानबाट ल्याएर तपाईँ चाहिँ भाउको नाउँमा उम्मेदवार बनाउँदै हुनुहुन्छ भने तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने यी टप्पटुइयाहरूले संसदमा गएर फेरि स्टन्ट र फन्डा मात्रै गर्ने हुन्। यिनीहरू नेपालको स्टन्ट मात्रै गर्ने हुन्।
स्टन्ट मात्रै गर्ने हुन्, युवाले आफ्ना बौद्धिकताहरू त्यहाँ प्रस्तुत गर्दैनन्।
तपाईँ अहिले हेर्नुहोस्, अहिले
आज देखिरहेको छौँ हामीले नयाँ नयाँ युवा आउनु भएको छ, संसदमा बुलन्द आवाज फेरिरहनु भएको
हेर्नु न, हामी यही अहिले जे जति संसदमा आवाज उठाउने उहाँको योगेश भट्टराई होला, यहीँको विश्वविद्यालय पढेको होला, हाम्रै गगन थापा होला, यहीँको विश्वविद्यालय पढेको होला, बाहिरबाट आएको विश्वविद्यालयबाट पढेर आएको विद्यार्थीहरूले संसदमा के गर्दैछन् भन्ने कुरो खोजी गर्नुहोस् न। तपाईँ स्टन्ट गर्छन्, युट्युबर भएका छन्।
छ, स्टन्ट मात्रै मचाउने हो उहाँहरूले, त्यो बाहेक अरू काम छैन।
नेपाललाई आज जुन बाटोमा उहाँहरूले डोर्याउन खोज्दै हुनुहुन्छ नि, यी विदेशी युनिभर्सिटीका विश्वविद्यालयका विद्यार्थीहरू नेपालमा आएर म यो पढेको, अस्ट्रेलिया पढेको, अमेरिका पढेको जुन भन्दै हुनुहुन्छ नि, उहाँहरूले नेपाललाई भड्खालोको बाटोमा लग्दै हुनुहुन्छ, युट्युबर बनाउँदै हुनुहुन्छ, नेपाली जनतालाई रोमाञ्चक बनाउँदै हुनुहुन्छ। नेपाली जनता रोमाञ्चक बन्नु हुँदैन, नेपाली जनता सङ्घर्षशील बन्नुपर्छ, लगनशील बन्नुपर्छ।
भट्किलो कसरी भनिदिनुहोस् त कर्णजी, भट्किलो कसरी बनाउनुहुन्छ उहाँहरूले?
उहाँहरूले के गर्दै हुनुहुन्छ?
देश विदेशमा सिकेका सिप, उहाँले बौद्धिकता बुझेका कुरा संसद मार्फत नेपाली जनतालाई
उहाँहरूले संसदमा नेपाली जनतालाई उहाँहरूले अहिले भनौँ न
सुसूचित गर्ने, इलाममा विकास गर्ने ती कुराहरू
उहाँले इलाममा अहिले कतिवटा वडा छ उहाँले बहस गराउनुहोस् त, अहिले बल्ल बुझ्नु भएको होला जब चाहिँ उहाँ के अरे कानुन त्यो समितिको सदस्य भएपछि बल्ल बुझ्नु भएको होला इलाममा यतिवटा वडा छ भनेर, उहाँको क्षेत्रमा कतिवटा वडा छ भनेर, कतिवटा नगरपालिका छ, गाउँपालिका, बल्ल बुझ्नु भएको होला होइन।
वडा पनि थाहा छैन आफ्नो निर्वाचन क्षेत्रको।
तर उहाँले मैले अहिले जुन ठाउँमा काम गर्दैछौँ हामी यति वडा छन्, यति जनसङ्ख्या छ, यो मान्छे यो पेसा, हामी सबै अध्ययन गरेर बसिरहेको हुन्छौँ। तर त्यो पार्टीले माथिबाट राजाको छोरा राजा हुने हिसाबले जुन मेरो पार्टीमा पनि भएको छ, हामीले त्यसको विरोध गरेका छौँ, हाम्रो पार्टीको नेताहरूले विरोध गरेका छौँ हामीले पार्टीभित्र, तर उहाँहरूले विरोध गर्न सक्नु भएन।
पृथ्वीबहादुर सिंहका छोरालाई टिकट दिएको छ।
काङ्ग्रेस र एमालेमा फरक यति हो, हामीले हाम्रो पार्टी अहिले अभिषेक सिंहलाई हिजोसम्म हामी विरोधमा थियौँ, तर अब हाम्रो पार्टी सभापतिले उम्मेदवार बनाइसकेपछि हाम्रो उम्मेदवार भयो, तर हामी त्यसको विरोधमा छौँ, त्यस्तो गर्नु हुँदैन। त्यहाँ बजारमा 101 उम्मेदवार थिए।
तर जस्तो अब तपाईँले भन्नुभयो डम्बर खड्कालाई पनि नेपाली जनताले टेस्ट गरिसके, टेस्ट गरेर फेल गरिसके, 79को मङ्सिर भने धेरै भएको छैन, अब फेरि उहाँलाई नै जिताइदिनु पर्ने त्यहाँका जनताले किन भन्नुहोस् त?
सुन्नुहोस्, डम्बर खड्काजी होइन, फेलर भन्न, सुन्नु, फेलर भन्न मिल्दैन।
उहाँ त फेलर हो, जनताले फेलर बनाइदिए।
मैले एउटा चाहिँ डम्बर खड्काजी सुभाष नेम्बाङ जस्तो अग्लो पर्सनालिटी, टल पर्सनालिटीको एउटा चाहिँ नेतासँग उहाँ प्रतिस्पर्धामा उत्रिनुभयो। उहाँ पनि युवा नै हुनुहुन्छ, उहाँ उत्रिनुभयो, भर्खर नेविसङ्घको उपाध्यक्ष हुनुहुन्थ्यो, त्यसपछि पार्टी सभापति हुनुभयो र पहिलोचोटि टिकट पाउनु भएको। उहाँ दोस्रोचोटि होइन, पहिलोचोटि टिकट पाउनु भएको है। उहाँ टिकट पाएर सुभाष नेम्बाङ जस्तो एउटा टल पर्सनालिटी जसले संविधान इलाममा, उहाँ इलाममा जसले संविधान सभामा दुई दुईचोटि सभामुख भइसकेको व्यक्ति, संविधान जारी गर्नमा सुभाष नेम्बाङको जुन किसिमको योगदान, त्यो योगदान भएको व्यक्तित्व त हो नि सुभाष नेम्बाङ।
इलाममा उहाँको छाप पनि फरक छ।
उहाँसँग चाहिँ हाम्रो प्रतिस्पर्धा गर्नु ठुलो र हामी 114 मतले मात्रै झिनो मतले, त्यसमा पनि झिनो मतले हामी पराजित, डम्बर खड्काजी पराजित हुनुभयो।
प्रतिस्पर्धा गर्नु नै ठुलो कुरा थियो।
र डम्बर खड्का सुभाष नेम्बाङको एउटा छुट्टै किसिमको लिगेसी त्यो इलाममा छ। त्यो सुभाष नेम्बाङ नरहेपछि अब जनताले खोज्ने इलामकै जनता, इलामकै हावापानी माटो सुहाउँदै उम्मेदवार प्रतिनिधि खोज्ने हुन् होइन।
इलामकै प्रतिनिधिलाई
त्यस कारणले सुभाष नेम्बाङको सङ्घर्ष पञ्चायतकालदेखि अहिलेसम्मको सङ्घर्ष र डम्बर खड्काजीको पनि सङ्घर्ष जनआन्दोलन।
तर उहाँका सपनाहरू पुरा गर्नका लागि आज उहाँका छोरा आउँदै गर्दाखेरि जनताले ती सपना पुरा गर्न जानु,
हेर्नुहोस्, यो लोकतन्त्रमा यो सपना भन्ने कुरो बाउको सपना छोराकोले गर्ने होइन, छोराको आफ्नै सपना हुन्छ होइन, बुवाको आफ्नै सपना थियो, अब आफ्नै सपना थियो।
बुवाको आफ्नै सपना थियो।
उहाँले भन्नुभएको छ म बुवाको सपना पुरा गर्न आउँदैछु भनेर। भनेपछि कति पुरातन सोचको उम्मेदवार हुनुहुँदो रहेछ भने आफ्नो सोच उहाँ के हो त?
त्यसमा श्रीकृष्णजी हो भन्नुहोस् त, उहाँले भन्नुभएको छ बाउको छोराको यो सपना सबैका फरक फरक हुन्। आज डम्बर खड्का हिजो त्यहाँ प्रभावशाली नेतासँग लड्दै गर्दा हार्नुभयो झिनो मतान्तरले, अब त सजिलो छ, अब उहाँका प्रतिस्पर्धी कोही छैनन् भन्ने जसरी उहाँले आशय गर्नुभएको छ, के भन्नुहुन्छ?
अब यसमा हाम्रो खगेन्द्रजीले धेरैचोटि भन्नुभयो होइन, एउटा टल पर्सनालिटीसम्म जम्मा 114 114ले मात्रै हारेको भन्ने कुरो। उहाँले के बुझ्नु भएन भने त्यति बेलाको उहाँहरूको चुनावी जुन तरिका थियो, अपवित्र गठबन्धन भन्ने गर्छौँ हामी नेकपा एमाले। अब सत्ताको लागि जुनसुकै जे पनि गर्न तयार होइन। नेपाली पोलिटिक्समा एमाले र माओवादी मिल्नु सामान्य कुरा हो, कम्युनिस्ट कम्युनिस्ट मिलो, कम्युनिस्ट कम्युनिस्ट मिलो त के बिग्रियो होइन।
कम्युनिस्टहरू एक ठाउँमा आउनु फुट्नु,
तर उहाँहरूले माओवादीसँग जुन गठबन्धन गरेर होइन 114 अन्तरले हार्नु होइन, दुईजना मिलेर पनि सुभाष नेम्बाङलाई हराउन नसक्नु भनेपछि त एमालेको गढ, एमालेको जुन विचार, एजेन्डा, राष्ट्रियताको बारेमा र नेपालको पोलिटिक्समा सुभाष नेम्बाङले र इलामी जनताले जुन खालको निर्णयहरू गर्दै आएको थियो त्यो कुरा उहाँले पहिले मनन गर्नुपर्छ। र दोस्रो कुरो चाहिँ उहाँले जुन युवाको बारेमा जुन भन्नुभयो, दोस्रो कुरो के छ भने बुढापाका हुँदैमा सबै मेच्युरिटी हुन्छ भन्दैमा होइन सुभाष नेम्बाङको छोरो सुवाङ वडा जानेको छैन, वडाको एउटा भौगोलिक राजनीतिक स्ट्राटेजी आफ्नो कुरा छ, तर पोलिटिक्स र विचारमा एउटा नयाँ जोस, म आजसम्म पोलिटिसियन नहुन सक्छु, कम्प्लिट व्यापारमा लागेको हुन सक्छु, तर देशको परिस्थिति र कथाले मागेर म अब पोलिटिक्समा छिर्छु र यो राज्यमा निहालेर भोलिबाट राजनीति गर्छु भनेर कुनै पनि युवा भोलिपल्ट आउन सक्छ नि त।
नजिकबाट नियालिरहेर।
आए त स्वतन्त्र पार्टीका जति त्यो केही होइन।
तर उहाँले भन्नुभएको छ स्टन्ट गर्ने बाहेक अरू काम गर्नुहुन्न। अब उहाँहरूले स्टन्ट मात्रै गर्ने हो संसदमा,
मैले के भन्न चाहन्छु भने उहाँले नयाँ मान्छे, युवा मान्छे
कुनै भिजन दिने होइन, कुनै राम्रा कुराहरू बौद्धिकता दिने होइन संसदमा, उहाँले जसरी भन्नुभएको छ।
होइन, बौद्धिकता त अब दिने हो, पहिले हुनु पर्यो, पहिले जानु पर्यो, अध्ययन गर्नु पर्यो, जन्मिँदै कोही सस्मिन हुँदैन।
सुवाङको विषयमा तपाईँको कुन पार्टीको कुन सङ्गठनमा कुन कमिटीमा कुन ठाउँमा बहस भएको हो? होलीको दिन ठ्याक्कै केपी ओलीजीले सचिवालयको बैठक बसाउनुहुन्छ र ठ्याक्कै त्यो बेला उम्मेदवारको नाम चाहिँ
श्रीकृष्णजी हेर्नुहोस् त, उहाँले भनेको छ टपक्क
र
फ्ल्यास हुन्छ।
टिपेर ल्याइदिएको मात्रै हो,
पहिलो कुरो सुन्नुहोस्,
कुनै कमिटीमा नेपाली
टपक्क टिपेर त्यसपछि ल्यायो भन्ने मात्रै हो यहाँले।
चुनाव भनेको सङ्गठनले लड्ने हो, एक्लै लड्ने चिज होइन।
हो उहाँले चाहिँ खल्तीबाट निकाले कुनै ठाउँमा सुवाङको विषयमा, सुवाङको मेरिट डिमेरिटको विषयमा कुनै ठाउँमा तपाईँको कुनै पनि पार्टीको कमिटीमा बहस भएको छैन। तपाईँको प्रदेश कमिटी, जिल्ला कमिटीबाट सिधै सचिवालयले हामीले पनि सुन्नु न, हामीले पनि एमाले सुन्नु न, एमाले
अब म खगेन्द्रजीलाई के भन्छु नि, हाम्रो कुन कमिटीबाट कसरी निर्णय गर्यौँ यतातिर तपाईँ नजाउँ होइन, आफ्नो आफ्नो गोजीको पैसा झरिसकेको थाहा छैन होइन, हाम्रो कुन कतिवटा कमिटीमा निर्णय गर्यौँ उहाँलाई त्यति चासोको विषय होइन।
एउटा चाहिँ एमाले हाम्रो मुख्य प्रतिस्पर्धी पार्टी हो, हामी एमाले हाम्रो मुख्य प्रतिस्पर्धी पार्टी हो। त्यस कारणले एमाले के गर्दैछ भन्ने काङ्ग्रेसको पनि सरोकारको विषय हुन्छ।
नेपाली कङ्ग्रेसको मुख्य प्रतिस्पर्धी
त्यसकारण तपाईँको होलीको दिन जब नेपालका जनता होली मनाउँदै थिए, तपाईँको पार्टीको च्यासलमा चाहिँ मिटिङ बसेर सुवाङको नाम आउँछ। तपाईँहरू त्यो डेट हेर्नुहोस्, त्यही ठ्याक्कै होलीको दिन किन बहस कुनै ठाउँमा भएन। तपाईँको कमिटीबाट अरू व्यक्तिहरूको पनि नाम आएको थियो, तर हाम्रो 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 पार्टीबाट जुन 6-7 जनाको नाम आएको हो इलामबाट, तपाईँहरू मिडियामा मार्फत चाहिँ हेर्न सक्नु भएको होला, पढ्न सक्नु भएको होला।
खगेन्द्रजीलाई म के भन्छु भने हाम्रो आन्तरिक
बेसराजीको नाममा पनि धेरै ठुलो हाम्रो स्ट्यान्ड थियो होइन। तर तपाईँको पार्टीमा त एकैचोटि नाम आयो, ल होइन ल्याउनु भयो, त्यो सक्यो।
उहाँले खल्तीबाट ल्याउनु भयो।
अब उहाँहरूले सिटी फुक्नुहुन्छ केपी ओलीजी, अनि उहाँहरू प्रचारमा लागि हुनुहुन्छ होइन।
होइन, हाम्रो पार्टी भनेको हामी कम्युनिस्ट पार्टी हौँ।
भोलि अब
कम्युनिस्ट पार्टीहरूले हिँड्दा हिँड्दै बाटैमा निर्णय गर्छ, यो कुनै पनि ठुलो कुरो होइन।
कम्युनिस्ट पार्टीमा हुँदैन,
हिँड्दा हिँड्दै निर्णय गर्छ,
हिँड्दा हिँड्दै बाटैमा गर्छ निर्णय, तर जति निर्णय गर्छ
कम्युनिस्ट होइन
छलफल गर्नु, बहस गर्नु पर्ने छैन,
सही निर्णय गर्छ। होइन, बहस गर्छ, बहस गर्छ, होइन बहस गर्छ,
कम्युनिस्ट पार्टीमा हामीभन्दा बढी बहस हुन्छ। तर उहाँले के भन्नुभयो भने हामी कम्युनिस्ट पार्टी स्वीकार्नुभयो, हाम्रोमा
बाटो बाटो हिँड्दा हिँड्दै निर्णय हुन्छ।
डिक्टेटरसिप होइन, उहाँले भन्नुभएको हाम्रोमा डिक्टेटरसिप हुन्छ, हामी फल्ती।
बहस हुन्छ, बहस हुन्छ, तर जब नेतृत्व सक्षम हुन्छ, सक्षम नेतृत्वले हिँड्दा हिँड्दै निर्णय गर्छ।
त्यस कारणले उहाँले के भन्नुभयो भने
हाम्रो नेतृत्व सक्षम छैन,
त्यसै कङ्ग्रेसभित्र सक्षम नेतृत्व भएन।
सक्षम काङ्ग्रेसभित्र
नेपाली कङ्ग्रेसको
काङ्ग्रेसभित्रको नेतृत्वको अहिलेको
उहाँले
आउनुहोस्, म आउँछु यहाँ।
सम्भावना छैन।
कम्युनिस्ट बुझ्नु भएको छैन।
यो टिकट भनेको नेतृत्वले बुझेर दिने कुरा हो, बुझेर गरिन्छ।
कम्युनिस्टमा बढी बहस, बढी छलफल हुने पार्टी कम्युनिस्टहरू हो। कम्युनिस्टहरू बादमा चाहिँ छलफल गर्छन्, तर उहाँको पार्टी अब कम्युनिस्टै रहेन।
तर उहाँले भन्नुभएको छ कङ्ग्रेसभित्र नेतृत्व गर्नेहरूले कुनै पनि बेला निर्णय लिन सक्छन्, नेतृत्व
उहाँको पार्टी त
होइन, अघि उहाँले भन्दै
सक्षम हुनु पर्यो।
होइन।
हुनुहुन्छ
नेतृत्व हामी सुन्नुहोस् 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 भट्ट, हामी चाहिँ जस्तो उहाँको नाम आयो, मेरो नाम आयो, हामी प्रत्येक नाममा छलफल गर्छौँ, प्रत्येक नाममा।
तपाईँको पार्टीभित्र नेतृत्व भएन,
उहाँको पार्टीभित्र कसैको नाममा छलफल भएन, अरूको नाम चाहिँ तपाईँको डस्टबिनमा फालियो, सुवाङजीको नाम चाहिँ छलफल तपाईँको त्यो एमाले एकता होइन,
त्यो छलफल नहुनु भनेको हाम्रो पार्टीभित्र यस्तो किसिमको हाम्रो एकता छ कि एकता छ, नेतृत्वले निर्णय गरिसक्यो, विवाद कम छ हाम्रो पार्टीमा भनेर बुझ्दा हुन्छ उहाँले।
एमाले पार्टीमा लागेर के गर्ने? तपाईँको नाममा छलफलै हुँदैन।
त्यसो भए विवाद नै छैन।
एमाले पार्टी कसरी विवाद हुन्छ?
विवाद छैन। जब नेतृत्वलाई सर्वस्वीकार्य नेतृत्व हुन्छ त्यहाँ डिबेट कम हुन्छ,
काङ्ग्रेसभित्र त्यो विवाद देखियो। अन्त बुझ्नुभयो यहाँले, पूर्णजी हेर्नुहोस्,
विवाद भन्ने उहाँको पार्टीमा विचारको बहसै हुँदैन बाबा।
त्यो हो। हेर्नुहोस्,
उहाँको पार्टी त एकजनाले चलाएको हो।
विचारको सम्मान हुँदैन, फरक
होइन,
केपी
विचार राख्नेको
जब स्ट्रङ नेतृत्व भएको ठाउँमा, स्ट्रङ नेतृत्व भएको ठाउँमा नेतृत्वबाट लिड हुन्छ।
उहाँको पार्टीमा यदि बहस गर्ने हो भने उहाँको भीम रावलको सुन्नुहोस्, उहाँको पार्टीमा बहस गर्नुभयो भने भीम रावलको अवस्था
हामी कम्युनिस्ट पार्टी हौँ, क्लियर कुरा हो, त्यसमा समस्या छैन।
अवस्था हुन्छ।
हुन्छ। त्यस कारणले उहाँको पार्टीमा कसैले बहस गर्ने आँट गर्दैन। अस्ति भर्खर झापाको
होइन, भीम रावलको कुरा गरिरहँदा तपाईँहरूको महासचिवले राखेको डिबेट होइन, तपाईँको
सम्मेलनमा हामीले देखाएको छौँ, हामीले देखाएको छौँ उहाँको पार्टीमा भीम रावल बनाइदिन्छ भनेर अस्ति झापामा पनि बोलेका छन्। त्यस कारणले उहाँको पार्टीमा कोही बोल्यो चुनाव लड्यो भीम रावल भयो।
कोही बोल्यो भने भीमरावल बनाइदिने
होइन, तपाईँहरूले होइन, भीम रावल कमरेड एकदम आदरणीय कमरेड हुनुहुन्छ, उहाँको विषयवस्तु फरक हो हाम्रो
हाम्रो शेखर कोइराला चुनाव लड्नुभयो, बहस गर्दै हुनुहुन्छ। गगन थापा चुनाव बहस गर्दै हुनुहुन्छ। भीम
होइन। हामी फरक विषयमा पछि जाउँला, यो फरक विषयान्तर नगरौँ।
पार्टीमा, होइन? हजुर।
अब मलाई श्रीकृष्णजी, सोहाङ नेम्वाङ आज कङ्ग्रेसका प्रतिस्पर्धी मात्रै नभइकन त्यहाँ त राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू छन्, त्यहाँ फेरि पहिचानवादी पक्षधरहरू, नेकपा एमाले प्रमुख टार्गेट छ अहिले पहिचानवादीहरूको। त्यहाँ पहिचानवादीका डगेन्द्र सिंह थेगम हुनुहुन्छ, हर्क साम्पाङ लगायतका व्यक्तिहरूलाई उहाँको समर्थन छ। अब भन्नुहोस् तपाईँहरू कसरी जित्नुहुन्छ?
अब यसो छ, पहिचानवादीको जुन
पहिचान पक्षधरहरूले नेकपा एमाले भनेको पहिचान मेटाउने पार्टी हो।
पहिचानवादीको कुराहरू आए होइन, नयाँ स्वतन्त्र पार्टीका कुराहरू आए। अब राजनीति भनेको यस्तो चिज हो होइन, जसरी एउटा खोला बगिरहन्छ निरन्तर, जे आउँछ बगिरहनु पर्यो नि त, जे आउँछ बगाउँदै हिँड्न पर्यो नि भने जस्तै यो राजनीतिक पनि एउटा वेब हो। त्यो भएर पहिचानवादीको एउटा वेब अहिले आएको छ, यसलाई पनि चुनावले हामी जवाफ राम्रोसँग दिन चाहन्छौँ। दोस्रो कुरो स्वतन्त्र पार्टीको कुरा छ। स्वतन्त्र पार्टी पनि अब अहिले उसले जुन 4-6 महिनामा जुन खालको 20वटा सिट ल्यायो र 20वटा सिटको उसले संसदमा जुन तरिकाले न्याय गर्न सकेको छ कि छैन त, त्यो खालको डिसिजन गर्न सकेको छ कि छैन त, होला जनतामा नयाँ चिजमा चाह हुन्छ होइन। हाम्रो यो एउटा मोबाइल छ, नयाँ आयो भने त्यही ल्याउँ ल्याउँ जस्तो लाग्छ, चलाइसकेपछि नै थाहा हुन्छ त्यो पुरानोभन्दा गतिलो छ कि राम्रो छ भन्ने कुरो त। त्यो भएर टेस्टेड भइसकेको छ राष्ट्रिय स्वतन्त्र पार्टी।
त्यसो भए नयाँ फोन जस्तै भयो अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि।
त्यो फिचरले काम गर्छ कि गर्दैन, नेपालको हावापानीमा स्वीकार्य छ कि छैन, नयाँ भन्दैमा राम्रो भन्दैमा सबै चिज उत्कृष्ट हुन्छ भन्ने कुराहरू हुन्नन्। त्यो भएर तर राम्रो कुरो के हो भने उहाँहरूले युवाहरू होइन, अलि राम्रो चाहिँ उम्मेदवारहरू पढे लेखेकाहरू जुन तान्न खोज्नुहुन्छ त्यो कुरामा चाहिँ हामी काङ्ग्रेस र एमालेहरूले पनि के सिक्न पर्यो भने योगदान गरेको एउटा कुरो भयो, तर सक्षम र विद्वत्त व्यक्तिहरू युवाहरू पार्टीभित्र भित्राउनुपर्छ।
तर त्यही नयाँलाई तपाईँहरूले पत्याइरहनु भएको छ, आज जोगाइरहनु भएको छ।
हेर्नुहोस्, चाहे त्यो पार्टी घरभित्रको होस् चाहे बाहिरको होस्, योगदानलाई कदर गर्दैमा सक्षम मान्छेहरू बाहिर लान पाइँदैन।
तर हेर्नुहोस्, आज मिलन लिम्बू राष्ट्रिय स्वतन्त्र पार्टीबाट मिलन लिम्बू त्यहाँ उम्मेदवार बनेका छन्, टिकट पाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा युवा व्यक्ति जसरी समातेका छन्, जसरी उहाँ उम्मेदवार बनाइएको छ, नेकपा एमाले भित्र त्यो अवस्था हुँदैन थियो। आज सोहाङ नेम्वाङ यदि सुभाष चन्द्र नेम्वाङका छोरा नभइदिएको भए, तर रवि लामिछाने त्यहीँ पुग्नु भएको छ, उहाँ बालवाला गृहमन्त्री हुनुहुन्छ, जसरी पनि यहाँ घन्टी बजाउने हो उहाँले भन्नुभएको छ।
होइन, उहाँहरूले आफ्नो पार्टीको बारेमा बहस गर्नु, हामी जित्छौँ यो त्यो भन्नु होइन, बोल्नलाई अब च्याम्पियन हुनुहुन्छ, बोलेरै आउनुभएको रवि लामिछानेजी होइन। त्यो भएको कारणले उहाँहरूले जति पनि आफ्नो एजेन्डाहरू जति बोल्नु भएको छ त भोलि यो 84सम्म उहाँहरू टिकेर देखाउनु न त नेपाली जनतामा। यही गृहमन्त्रीबाट उहाँ ओर्लेको भोलिपल्ट यही वेब र जे भन्नुभएको छ त्यही अहिले उहाँले टिकाउन सक्नुहुन्छ त, टाढा जानै पर्दैन।
उहाँ जति दिन यो गृहमन्त्री रहनुहुन्छ उहाँले जे जे बोलेर जुन कमिटमेन्ट गर्नुभएको छ, 19 दिनमा स्वाट्ट गएर जानुभयो, राम्रो नराम्रो जनताले बुझ्ने पाएन, झन् हाई हाई भयो, फेरि जितेर आउनुभयो, रवि रवि हुने भयो। अब उहाँले जति हाम्रो सरकार टिक्छ, हाम्रै समर्थन छ, उहाँलाई हाम्रो एकदम सम्पूर्ण योगदान छ पार्टीगत रूपमा हर हिसाबमा पनि। तर उहाँले एउटा व्यक्तित्व र पार्टीमा जुन खालको भूमिका आफूप्रति लागेको दागहरू कसरी मेटाएर 84सम्म चाहिँ यही खालको चाम पार्टीमा ल्याउनुहुन्छ भन्ने कुरो त अब पनि हेर्न बाँकी छ नि त। हर मुद्दामा, राष्ट्रियताको सवालमा, विदेशी हस्तक्षेपहरू नेपालमा गरेको कुराहरूमा, बेरोजगारी कुराहरूमा, आर्थिक नीतिका कुराहरू, पोलिसीहरू, यो नीतिले चल्छ।
त्यसो भए उहाँको यही गृहमन्त्री पदबाट अब यात्रा उकालो लाग्ने कि ओह्रालो लाग्ने भन्ने टुङ्गिन्छ।
हो, उहाँको ग्राफ त अब सुरु भइरहेछ र उहाँको ग्राफ सुरु हुनु भनेको कम्प्लिट स्वतन्त्र पार्टीको ग्राफ चाहिँ के हो भन्ने कुरो जनताले बुझ्ने कुरो हो। र यसमा स्वतन्त्र पार्टीको बारेमा, मिलन लिम्बूको बारेमा अथवा स्वतन्त्र पार्टीको बारेमा भन्ने कुरोमा चाहिँ नेकपा एमाले जति पनि यो देशमा सङ्कट पर्दाखेरि उभिएको र नीति पोलिसी जुन खालको एजेन्डामा नेकपा एमाले चलेको छ, मुख्य कुरा त्यो हो भने काङ्ग्रेसको आफ्नै किसिमको आइडियोलोजी छ, एमालेको आफ्नै किसिमको आइडियोलोजी छ, तर स्वतन्त्र पार्टीको आइडियोलोजी के हो त?
त्यसो भए मिलन लिम्बूको सम्भावना त्यहाँ के छ भन्नुहोस्?
त्यो के हो?
आइडियोलोजी नै भएन।
विचार के छ? कुन खालको पार्टी हो? के छ भित्र? कुन पोलिसी छ? त्यो खाकाभित्र फाइलभित्र के के एजेन्डा छ? राष्ट्रियताको सवालमा त्यहाँ छ कि छैन? आर्थिक सवालमा छ कि छैन? युवा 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 भनेर अहिलेका चाहिँ बिग्रेका भड्केका अलिकति असन्तुलित जहाँ पनि संसारमा हुन्छ। हेर्नुहोस्, अमेरिकामा हेर्नुहोस्, सरकारप्रति असन्तुष्ट पछि एउटा हुन्छ
त्यसो भए असन्तुलित युवाहरू, भड्केका युवा मात्रै हुन् अहिले जति राष्ट्रिय स्वतन्त्र पार्टीमा गइरहनु भएको छ।
होइन, सन्तुलित पनि छन्, तर उहाँहरूले,
हेर्नुहोस् त, विज्ञ व्यक्तिहरू, डाक्टर, इन्जिनियर त्यहाँ छन्, त्यहाँ बौद्धिक व्यक्तित्वहरू त्यहाँ छन्।
मैले स्वतन्त्र पार्टीमा लागेका युवाहरूलाई त्यो भन्न खोजेको होइन, जसले मेनिफेस्टो बनायो पार्टीको त्यो कति अध्ययनमा आयो, त्यो भित्र खास के छ। युक्रेनमा तपाईँको चाहिँ एउटा नयाँ मान्छे झ्वाट्ट पोलिटिक्समा आउँदाखेरि युक्रेन आज के भयो? छिमेकी मुलुकसँगको सम्बन्ध, विदेश नीतिको बारेमा राम्रो किसिमको सन्तुलन, वर्ल्डमा सबैभन्दा इम्पोर्टेन्ट भौगोलिक बनावटभित्र नेपाल राज्य छ। विदेशी नीतिहरूमा सन्तुलन गर्न सकेन भने नेपालको हालत युक्रेन नहोला भन्न सक्यो।
त्यसो भए यी पुराना पार्टी जस्तो सदैव गुलाम मात्रै बनिरहने, सदैव छिमेकीको नाममा आज एक चीन नीति भन्दै, एक भारत नीति भन्दै सदैव गुलाम बनेर मात्रै बस्ने, पुराना दलहरूकै आइडियोलोजीमा जाने पछाडि।
त्यो भएर होइन, मैले त्यो भन्न खोजेको होइन, तर स्वतन्त्र पार्टीको परीक्षा धेरै ठाउँ बाँकी छ। जस्तो नाकाबन्दीमा केपी ओलीले जसरी, हाम्रो आदरणीय कमरेडले जसरी चाहिँ स्ट्यान्ड लिनुभयो, एमाले के रहेछ त भन्दा राज्यमा सङ्कट पर्दा उभिँदो रहेछ भन्ने परीक्षा टेस्टेड भइसक्यौँ नि त। काङ्ग्रेसले पनि एउटा समयमा आफूलाई टेस्ट गरिसकेको छ, धेरै ठाउँ चुक्यो होला होइन, एमाले पनि, तर उहाँले भोलि राज्य साँच्चै सङ्कट पर्दाखेरि काहीँ कतै फर्स्ट म्यानले त्यो बौद्धिकता र जुन जुन एग्रेसिभनेस कन्ट्रोल गर्न भएन र एउटा चाहिँ पार्टी र एउटा कम्पनी चलाए हिसाबले देश चलाउनु हो भने यो देशको हालत के हुन्छ? त्यो पाटो बुझ्नुपर्छ कि पर्दैन नेपाली जनताले?
त्यसो भए उहाँहरू कम्पनी मात्रै चलाउँदै हुनुहुन्छ। खगेन्द्रजी, अब उहाँले भन्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार मिलन लिम्बू पनि यति बेला त्यहाँ एउटा बलिया उम्मेदवारका रूपमा खडा भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको मुख्य टिम त्यहाँ पुगेको छ इलाममा, बालवाला गृहमन्त्रीदेखि मन्त्रीहरू, र अब कङ्ग्रेसका उम्मेदवार एमालेका उम्मेदवारलाई पछार्ने सम्भावना देख्नुहुन्छ? घन्टी बज्नेवाला छ त्यहाँ, उहाँहरूले भन्नुभएको छ यसपटक जसरी पनि बजार देखाउँछ।
पहिलो कुरो म यो अलि नजिकबाट म त्यसलाई निहाल्दैछु। राष्ट्रिय स्वतन्त्र पार्टीले अब उहाँको लगभग 1.5 वर्षको उहाँको यात्रा, पार्टीको यात्रामा उहाँहरूले त्यहाँ उम्मेदवार पनि नपाएको अवस्थामा अहिले गत निर्वाचनमा पनि उहाँहरूले उम्मेदवारी दिनुभएको थियो, 1500-1600 मत उहाँहरूको आएको। अहिले उहाँहरूले चाहिँ उम्मेदवार नपाएपछि यो जुन मिलन लिम्बूजी हुनुहुन्छ, उहाँ पत्रकारिता पेसा, मिडियाका पेसाकर्मी हुनुहुन्छ, उहाँ पहिचानवादी आन्दोलनमा पनि हुनुहुन्थ्यो र उहाँले माओवादी केन्द्र का सदस्य पनि हुनुहुन्थ्यो, त्यो अनि प्रेस सेन्टरमा पनि हुनुहुन्थ्यो। त्यस कारणले जुन पार्टीले, रासोपाले आफ्नो उम्मेदवार पनि त्यहाँ नपाएपछि मिलन लिम्बूलाई उहाँले धेरै मिहिनेत गरेर आफ्नो पार्टीमा ल्याउनु भएको छ।
राष्ट्रपाले उम्मेदवार नै पाएन, पहिलो कुरो त तपाईँले भन्नु खोजे।
उम्मेदवार नै पाएको थिएन, उम्मेदवार नै पाएको थिएन, तपाईँ बुझ्न सक्नुहुन्छ। धेरै मिहिनेत गरेर मिलन लिम्बूजीलाई आफ्नो पार्टीमा ल्याउनु भएको छ। मिलन लिम्बूजी पहिचानवादी आन्दोलनमा हुनुहुन्थ्यो, त्यस कारणले अलिकति उहाँको रुझान चाहिँ देखिन्छ, तर त्यो रुझान चाहिँ जित्ने रुझान चाहिँ होइन, अलि हल्ली खल्ली गर्ने रुझान चाहिँ हो। त्यो तथ्यलाई म स्वीकार्छु। तर चाहिँ जित्ने भनेको फेरि प्रतिस्पर्धा टु the फ्याक्टमा आउँदाखेरि म इन्जिनियरको विद्यार्थी भएको पनि हुनाले एमाले र काङ्ग्रेसकै त्यहाँ प्रतिस्पर्धा हो, अब त्यही मुख्य प्रतिस्पर्धा हो।
एमाले र काङ्ग्रेस मात्रै।
अब अरूको त्यो बहस गर्नु, रासोपाको बहस गर्नु या जनमत पार्टीको पनि उम्मेदवार छन् त्यहाँ, या डकेन्द्र सिंह हाङबाङ होइन, उहाँ पनि पहिचानवादी आन्दोलनको धेरै ठुलो नेता त्यहाँ, अब उहाँहरूको चाहिँ तपाईँको यो बहस गर्दाखेरि त्यति मलाई चाहिँ सान्दर्भिक लागेन।
त्यसो भए त्यहाँ डकेन्द्र सिंह थेगिम पनि हुनुहुन्छ, पहिचानको पक्षधर पहिचानका मुद्दाहरू, कोशीको विषयमा जसरी नेकपा एमालेसँग उहाँहरूको रुष्टता थियो, माओवादीसँग कङ्ग्रेससँग पनि उहाँहरूको रुष्टता जसरी देखा परेको थियो, अब यो पटक उहाँले पनि देखाउने ठुला दलहरूलाई भनेर भनिरहनु भएको हर्क साम्पाङ पनि त्यहाँ हुनुहुन्छ।
हो हो हो, होइन होइन, उहाँ लोकतन्त्रमा चुनाव लड्ने सबैको अधिकार हो। त्यस कारणले डकेन्द्रजी पनि चुनाव लड्नुहुन्छ, मिलनजी पनि चुनाव लड्नुहुन्छ, अरू जीहरू पनि चुनाव लड्नुहुन्छ।
होइन, हर्क साम्पाङको समर्थन छ उहाँलाई,
तर हर्क साम्पाङले त धरानमै आफै चुनाव लड्दाखेरि के हुन्छ अब अवस्था, त्यो हर्क साम्पाङजी आफै बुझ्नुहुन्छ। त्यस कारणले त्यो फेसबुकमा स्ट्याटस लेखेर ट्विट गरेर त्यो चुनाव जितिँदैन। हेर्नुहोस् तपाईँ हामीले जुन किसिमले फेसबुकको यो अहिले यो सामाजिक सञ्जालको जमानामा त्यो हर्क साम्पाङ दिनमा 20वटा फेसबुकको स्ट्याटस लेखेर चुनाव जितिँदैन, त्यसले मत चाहिँ आउँदैन।
तर सामाजिक सञ्जालकै कारणले पपुलरिजम आज बढिरहेको छ।
त्यसकारण होइन, सामाजिक सञ्जाल होइन, सामाजिक सञ्जालको कारणले चुनाव जित्ने भएको भए त अहिलेको यो घन्टी पार्टी त यहाँ बहुमत ल्याएर सरकार बनाउँथ्यो होइन।
पपुलरिजम त कहाँबाट हुन्छ?
हाम्रो नेपाली कङ्ग्रेस 20 सिटमा हुन्थ्यो, उहाँको 15 सिटमा हुन्थ्यो होइन। त्यस कारणले घन्टी पार्टीले जुन किसिमले ट्विटरहरू, त्यो फेसबुकहरू, इन्स्टाग्रामहरू जुन किसिमले उहाँहरूले म्यानेज गर्नुहुन्छ त्यसले भोट आउने होइन। भोट आउने भनेको तपाईँको पहिलो कुरो सङ्गठनै चाहिन्छ। पहिलो कुरो सङ्गठनकै बलमा उहाँहरूको सङ्गठन स्ट्रङ छ, म स्वीकार्छु होइन।
त्यसमा हर्क साम्पाङले त्यहाँ समर्थन गर्दा उहाँको जित हुँदैन।
त्यसकारण उहाँ हेर्नु यो कुरा
हर्क साम्पाङको यो एक्सर्साइज जसरी भइरहेको छ, स्वतन्त्र रूपमा आउनु भएको छ,
यसमा बहसै नगरौँ। हर्क साम्पाङ आजको डेटमा धरानको मेयर फेरि पनि जितेर देखाइदिनुहोस्। आजको डेटमा चुनौती हो यो आजको दिनमा हर्क साम्पाङलाई होइन।
चुनौती दिनुहुन्छ।
त्यस कारण हर्क साम्पाङजीहरू बहसको विषय होइन यसमा म होइन।
तर तपाईँहरूको देशभरि यति धेरै सङ्गठन हुँदा पनि, यति धेरै कार्यकर्ता नेता हुँदा पनि तपाईँहरूलाई देखाइदिनु भयो उहाँले।
2/3 त हामी त छौँ नि, 2/3 त सुन्नु न अहिले सुन्नु, 2/3 त अहिले पनि एमाले र काङ्ग्रेस त हो यो देशमा 2/3।
हर्क साम्पाङ एक्लो व्यक्ति स्वतन्त्र रूपमा लडेर जितिदिनु भयो।
कारण के हो भने यो देशको लोकतान्त्रिक आन्दोलन सुन्नु न, हामी सुन्नु न यस्तो भयो, हामी फेल खाएको हो कुनै कुनै ठाउँमा।
तर धरानमा त ठुला दलहरू त फेल खाए, ठुला दलका नेताहरू त।
लोकतन्त्रमा सबै 100% हुनुपर्छ भन्ने छैन होइन। त्यो भारतमा पनि हेर्न सक्नुहुन्छ, अमेरिकामा पनि हेर्न सक्नुहुन्छ, सबै ठाउँमा एकै किसिमको हुँदैन। कोही कोही ठाउँमा चाहिँ बालेन पनि जन्मिनुहुन्छ, हर्क पनि जन्मिनुहुन्छ। लोकतन्त्रको सुन्दरता त्यही त हो। मन परेन काङ्ग्रेस एमाले, उता हर्कजी जस्तोलाई पनि चुनाव जिताउनु भयो होइन। तर आज हर्कजीहरूले गरेको क्रियाकलाप आज
त्यसो भए अब तपाईँ भन्नुहोस्, तपाईँ युवा हुनुहुन्छ खगेन्द्रजी, तपाईँ युवा हुनुहुन्छ, युवा अहिलेको निर्वाचन तपाईँले भन्नुभयो लोकतन्त्रको सुन्दर पक्ष भनेकै जो पनि आउन सक्छ निर्वाचनमा जनताको मत पाएपछि।
हो, मत पाएपछि
अहिले रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ, गोपाल हमालजी विशेषतः अहिले चर्चाका शिखरमा छन् र उहाँहरू आउनुभयो।
आउनुभयो
यी चारैजनालाई दाद्दाखेरि तपाईँले कसरी दाद्नुहुन्छ भन्नुहोस्?
होइन। यस्तो यो पहिलो कुरो तपाईँ चाहिँ यसमा सुन्नु, पार्टीबाट म माथि उठेर भन्दैछु, पहिलो कुरो हिस्ट्रीमा जानुपर्छ यो कुरो बुझ्नको लागि।
पार्टीबाट माथि उठेर भनिदिनुहोस् तपाईँ आज।
तपाईँ चाहिँ 2007 सालको हिस्ट्रीमा पुग्नुपर्छ, त्यो कालखण्डमा राणाको कालखण्डमा पुग्नुपर्छ जहाँ चाहिँ बोल्ने आजादी थिएन, लेख्ने आजादी थिएन, यो चुनाव भन्ने कुरो परको कुरो थियो। त्यो बेलामा नेपाली कङ्ग्रेसले त्यो हतियार उठाएर जेल नेल भोगेर नेपाली नेताहरूले 2007 सालको क्रान्तिबाट एउटा बाटो खोल्नुभयो। त्यसपछि एमालेसँग सहकार्य गर्दै 46 सालको आन्दोलन भयो, 62-63को आन्दोलन, यो दुईटा शक्तिले नेपालमा सबैलाई समेटेर लगौँ र एउटा लोकतन्त्रको फुलबारी यसलाई बनाऊ भनेर एउटा चाहिँ हामीले संविधान बनायौँ। त्यो संविधानबाट यति राम्रो गुलदस्ता बन्यो, त्यसबाट बालेन पनि जन्मिँदै हुनुहुन्छ, हर्क पनि जन्मिनुभयो, गोपाल हमाल पनि जन्मिनुभयो होइन, अरू जीहरू पनि जन्मिँदै हुनुहुन्छ। तर त्यसको त जग तयार पार्ने त काङ्ग्रेस एमाले हो नि होइन।
तर तपाईँले जग बलियो बनाउन सक्नु भएन, जगलाई तपाईँले धर्मनाउने स्थितिमा पुर्याइदिनु भयो।
जग बलियो अब 72 सालमा बनेको 72 सालमा बनेको संविधान हो, 8 वर्ष मात्रै भयो।
त्यो जग बलियो बनाउन आज उहाँहरूको जन्म भयो, हो कि होइन भन्नुहोस्?
भारतमा 50 वर्ष पछि पनि संविधानको जग बलियो भएको थिएन, भर्खर 8 वर्ष भयो। यो 8 वर्षमा आत्तिनु पर्ने, मातिनु पर्ने होइन।
होइन, यो 8 वर्षमा त मिल्दा त तपाईँहरूको गठबन्धन भ्रष्टाचारमा संलग्नहरूलाई त उन्मुक्ति दिँदा मिल्छ, जग त बलियो बनाउनुहुन्छ त्यति बेला।
भ्रष्टाचारमा उन्मुक्ति कसले पाएको छ?
सुनकाण्डका नायकीहरू, शरणार्थीका नायकीहरू, वाइड बडीका नायकीहरूलाई उन्मुक्ति दिँदा तपाईँको जग बलियो देखिने,
कसले पाएको छ? कारवाही हुँदैछ होइन। सुन्नु न, हामीले त कहाँ उन्मुक्ति कहाँ शरणार्थी काण्डमा हाम्रो नेता जानुभयो, उहाँहरूको पनि नेता जानुभयो। अहिले सहकारीको ठगीमा अहिले नयाँ भन्ने पार्टी, रवि लामिछानेजीको पार्टी, नयाँ भन्ने आफूलाई युवा भन्ने पार्टी, त्यो सहकारीमा चाहिँ भाग्दै हुनुहुन्छ, छानबिनबाट पर पर भाग्दै हुनुहुन्छ र उसलाई जोगाउने एमाले र माओवादी, एमाले र जोगाइरहेको छ एमाले।
एमाले जोगाइरहेको छ। तर उहाँले भन्नुभएको थियो रवि लामिछाने नयाँ दल केही पनि होइन उहाँले।
उहाँको नयाँ दल त अब भर्खर जन्मेको पार्टी, उसको डेट हेर्दाखेरि नयाँ हो, 1.5 वर्ष भयो होइन। त्यस कारण त्यो आधार डेटको आधारमा नयाँ पार्टी हो।
त्यसमा एमाले जोगाइरहेको छ, अहिले उहाँलाई भगाइरहेछ।
एमालेको केपी शर्मा ओलीजी अध्यक्षज्यूले पनि बोलिसक्नुभयो, महेश बर्तौलाजीले पनि उहाँको डिफेन्समा बोलिसक्नुभयो। त्यस कारणले यो नयाँ पार्टी जुन हामीले संसदीय छानबिन समितिको माग गरेका छौँ, त्यो मागमा त उसले आफै आएर ल मलाई छानबिन गर भन्नुपर्नेमा जनार्दन शर्माजीको छानबिन भएको होइन, रामशरण महतको छानबिन भएको होइन, उहाँको पार्टीको नैतिकताको आधारमा गोकुलजीले राजीनामा दिनुभएको होइन, शेरबहादुर तामाङले राजीनामा दिएको होइन। अनि काङ्ग्रेस र एमाले भित्र नैतिकता भएको नेताहरू तपाईँ हेर्नु भएको खोज्नुहुन्छ भने प्रशस्तै पाउनुहुन्छ।
तर तपाईँहरूले आज नैतिकता सिकाउने होइन रविजीलाई भनेर जसरी रविजीका समर्थकहरूले भन्नु भएको छ, हिजो झन्डा हल्लाउँदै जाने तपाईँकै नेता हुन्, तपाईँकै मन्त्री हुन्,
तर रविजीलाई सुन्नु न, रविजीलाई एक तक्पा, रविजीलाई एक के हजुर के भन्नु
तपाईँकै मन्त्री स्वास्थ्य मन्त्री हुँदाखेरि जो अख्तियारमा झन्डा हल्लाउँदै जाने, आज नैतिकता सिकाउने भनेर उहाँहरू भनिरहनु भएको छ।
सुन्नु न, झन्डा हल्ला
नयाँ दललाई विरोध गर्दैमा आफू बस्ने मात्रै होइन,
विधिको शासन, सुन्नु, विधिको शासनलाई हाम्रो मन्त्रीज्यूले पालना गर्दै अख्तियारले बोलाएको बेलामा जानुभएको। उहाँले अहिले
तर उहाँले राजीनामा दिनु भएन, उहाँले उदाहरण दिन सक्नु भएन, नैतिकता देखाउनु भएन।
सुन्नु, उदाहरण सुन्नु न, नैतिकता त्यही हो। हाम्रो निकायहरूले बोलाएपछि हाम्रो मन्त्रीहरू जानु भएन भने, हाम्रो नेताहरू जानु भएन भने त्यो नैतिकताको खिलाफमा हुन्छ।
आज मन्त्री बहालवाला मन्त्री झन्डा हल्लाउँदै जाँदा कसरी निष्पक्ष छानबिन हुन्छ?
तर आज बालवाला मन्त्री, आज बालवाला गृहमन्त्री सहकारीको ठगीमा यत्रो ठुलो मिडियाहरूले उठाएको कुरा, यत्र जनताहरूले प्रश्न उठाएका कुरा, 50,000 सहकारी पीडितहरूले उठाएको कुरा, उहाँ चाहिँ गृह मन्त्रालयमा बसेर चाहिँ मजाले चाहिँ सिग्नेचर गरेर बस्ने, उहाँको नैतिकता हो भने अहिले राजीनामा दिएर मलाई छानबिन गर भनेर भन्न सक्नु पर्थ्यो। उहाँले के गर्दै हुनुहुन्छ?
तर सरकार समिति बनाउने पक्षमा पनि छैन,
सरकार समिति कसरी बनाउँछन्? जुन बेला उहाँ समिति उहाँ सरकारबाट हट्ने बित्तिकै सरकार त ढल्ने भयो।
संसदीय समितिको माग गरिरहेछ काङ्ग्रेस।
हाम्रो माग त त्यही हो, आऊ छानबिनमा तिमी समावेश हौ, तिमी क्लिन चिट लिएर जाऊ भनेर हाम्रो चाहिँ माग हो, होइन?
होइन, अब यो विषयमा यो हजुर
त्यसो भए श्रीकृष्णजी, उहाँले भन्नुभयो एमाले काङ्ग्रेस माओवादी, काङ्ग्रेस अहिले विपक्षमा हुँदा एमाले र माओवादी नै हो बचाउने, उहाँले जसरी भन्नुभएको छ। हो त, आज निष्पक्ष व्यक्तिहरूलाई, आज स्वतन्त्र व्यक्तिहरूलाई जसरी तपाईँले नयाँ मन्त्रालयमा ल्याउनु पर्ने हो, मन्त्रीमण्डल भागभन्डा गर्नुपर्ने हो, त्यो हुन सकेन। हिजो कङ्ग्रेसले गर्न सकेन, हाम्रा मन्त्रीहरू अब काम गर्ने आउँछन् भनिरहँदा फेरि त्यही प्रवृत्ति,
होइन, नेकपा एमाले अहिले जुन पछिल्लो सरकारमा जुन खालको नयाँ अनुहार युवाहरूलाई चान्स दिएको छ, यो कुराहरू पनि नि के बुझ्नु पर्यो भने स्पेसल्ली काङ्ग्रेस र एमाले अहिलेको नेपालको पोलिटिक्समा अहिलेको हावापानीमा बुझ्नुपर्ने कुरा के हो भने हामी योगदान गरेका पार्टी हौँ, हामी योगदान गरेका पार्टी हौँ भनेर जपेर मात्रै बसेर जनताले यो कुरो बुझ्नेवाला छैनन्,
बीपीका सिद्धान्त भन्दै काङ्ग्रेस र तपाईँहरू मदन भण्डारी भन्दै मनमोहन भन्दै।
जनताले मान्नेवाला छैनन्। अब हामीले यो नयाँ पार्टी आइसकेपछि एउटा सिक्नुपर्ने कुरा के हो भने समय सापेक्ष जनताले के खोजेको छ र हामीले के दिन चाहेको छ। 7 सालमा जनताले जे खोजेको थियो काङ्ग्रेस र एमाले त्यही दिएको थियो, 46मा पनि जनताले जे खोजेको थियो त्यही दिएको थियो। त आज आएर तपाईँको 83 81 82को जुन बेला छ 84 84 भनिरहेछ, काङ्ग्रेस र एमाले के बुझ्नु जरुरी छ भने 84मा जनताले के खोजेको छ, जस्तो 7 साल जस्तो 46 साल भनेपछि 84मा जनताको मानसिकता भनेको सक्षम व्यक्ति आउनु पर्यो, ट्यालेन्ट मान्छे आउनु पर्यो, युवा मान्छे आउनु पर्यो, महिलाहरूको सहभागिता हुनु पर्यो। आर्थिक सवाल मुख्य एजेन्डा हो अहिलेको नेपालको विषयवस्तुमा, जसले जे जे भने पनि त्यो भएको।
होइन, अहिले उहाँले सुन्नु न, 84मा सक्षम मान्छे खोज्दै हुनुहुन्छ भने कि अहिले सबै असक्षम छन्?
तर
84मा जितेपछि पनि तपाईँ केपी ओली नै प्रधानमन्त्री हो र तपाईँको पार्टीले जित्यो भने, केपी ओली प्रधानमन्त्री हुने हो।
त्यसो भएकोले हाम्रो खगेन्द्रजीले भन्नुभयो, खगेन्द्रजीले अघि मैले खगेन्द्रजीको अघि उहाँले भनेको कुरामा म ल्याउँदैछु।
केपी ओलीजी पहिला पनि प्रधानमन्त्री भइसक्नुभयो, होइन?
आउँछु म, आउँछु खगेन्द्रजी आउँछु।
गृहमन्त्रीले रोस्टममा गएर आफ्नो जवाब दिन्छु भन्दाखेरि सुन्न नसक्ने एउटा कुखुरे मुटुको भइसकेको छ काङ्ग्रेस।
नेपाली काङ्ग्रेस मुटुको मात्रै भयो,
काङ्ग्रेस पनि खिएर कुखुरे मुटुको रुख होइन सिङ्का भइसकेको छ काङ्ग्रेस, होइन?
अभियुक्तले गएर रोस्टममा चाहिँ आफ्नो सफाइ आफै दिने होइन, आफ्नो सफाइ आफै दिने होइन।
रोस्टममा गएर आफूले जवाब दिन नपाउने, जवाब दिन पाइन्छ, जवाब दिन पाइन्छ।
निकायहरू छन्, त्यो निकाय जवाब जवाब जवाब
तर खगेन्द्रजी काङ्ग्रेस सुन्ने जवाब सुन्ने तयार भएन, काङ्ग्रेसलाई अरू एजेन्डा भएन, मुद्दा भएन, तिमी आऊ अब यो सरकार ढलाउनु गृहमन्त्रीको राजीनामा।
काङ्ग्रेस जवाब सुन्न तयार छ, काङ्ग्रेस जवाब सुन्न तयार छ, तर संसदीय समितिमा काङ्ग्रेस चाहिँ जवाब सुन्न चाहन्छ।
काङ्ग्रेसलाई के थाहा छ भने कस्तो खालको जवाफ आउँछ।
संसदीय समितिमा उहाँको
काङ्ग्रेसलाई भर्खर सत्ताबाट ओर्लेको यो पीडा वेदना छ, यो वेदना अहिले संसदमा बगिरहेछ, अरू के पनि होइन।
बयान सुन्न चाहन्छ। काङ्ग्रेसको लागि सत्ता भनेको पछ्याउँदै आउने चिज हो।
अब
हेर्नु, काङ्ग्रेसको लागि सत्ता भनेको महत्त्वपूर्ण कुरो होइन।
काङ्ग्रेसको पनि देउबाको घर परिवारभित्र श्रीमान श्रीमतीले गर्दा कसरी चलिरहेछ काङ्ग्रेस?
तपाईँको
दुई दुईजना महामन्त्रीको केही अर्थ छ काङ्ग्रेसमा?
काङ्ग्रेस कसरी हो, तपाईँ सुन्नु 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 त लोकतन्त्र पार्टी तपाईँ 74 सालमा नेपाली जनताले लगभग 2/3 सिट दिएर तपाईँको केपी ओलीलाई प्रधानमन्त्री बनाएको देश हो यो।
खुब लोकतन्त्र पार्टी भन्नुहुन्छ उहाँहरू, दुई दुईजना महामन्त्रीले केही गर्न सक्नु भएको छ? लोकतन्त्र त्यही हो, त्यही सिकाउने हो।
त्यो बेलामा तपाईँहरू दुईजना प्रचण्ड र केपी ओलीले के के गर्नुभयो, यो देशलाई कहाँ पुर्याउनु भयो? आफ्नै पार्टी आफैले फोडेर सुतेको शेरबहादुरलाई आऊ प्रधानमन्त्री बन्दै भनेर प्रधानमन्त्री बनाउनु भयो, होइन? अनि
माइतीघर मण्डलामा जानुपर्ने स्थिति आयो।
त्यही सुतेको मान्छेलाई प्रधानमन्त्री बनाएको सुतेको सुतेको हुनु हो, उहाँ उठेर केही गर्न सक्नुहुन्न।
अहिले कसरी, अनि सुन्नु न, अनि त्यसपछि अनि श्रीमान श्रीमतीको झगडा कुरो गर्दै हुनुहुन्छ।
के गर्नुभयो त? तपाईँ भन्नु, देउवाले के गर्नुभयो सरकार चलाउँदा?
त सरकार चलाउँदा देउबाले देउबा आर्थिक हैसियत अहिले तपाईँको संविधान जोगिएको छ, अहिले बोल्न पाउनु भएको छ।
आर्थिक नीति कहाँ पुग्यो, आर्थिक हैसियत कहाँ पुग्यो राज्यको? होइन?
केपी ओलीले यो आजादी खोज्न चाहँदै हुनुहुन्थ्यो।
अहिले हेर्दा तपाईँहरूको उहाँ योभन्दा अगाडिको सरकारमा उहाँहरूको अर्थमन्त्री थियो, अर्थमन्त्रीको चाल हेर्नु, अर्थमन्त्रीले गर्यो के?
केपी ओलीले सामाजिक सञ्जालले प्रतिबन्ध, केपी ओली त्यो संसदको विधेयकहरू हेर्नुहोस् न, सञ्चार विधेयक हेर्नुहोस्,
अहिले हाम्रो सरकार आएपछि राजनीतिक वेब हेर्नु त।
पालै पालो बोलिदिनु होला आफ्नो पालोमा।
सञ्चार विधेयक हेर्नुहोस्, कुन सञ्चार विधेयक के पेश गर्नु भएको थियो, सामाजिक सञ्जालको विधेयकहरू हेर्नुहोस्। त्यो बेलामा केपी ओलीले ल्याएको विधेयकहरू संसदमा हेर्नुहोस् न के के ल्याउनु भएको थियो।
यसमा म के भन्छु भने यसमा के हुन्छ,
तपाईँको आजादी खोज्ने विधेयकहरू थियो।
खगेन्द्रजी म आउँछु।
नेपाली जनतामा नेकपा एमालेको कति राम्रो छाप छ, कति आश छ भन्ने कुरो हो।
तर नेकपा एमाले
नेपाली जनताको त आश थियो त,
आश छ
सम्मिलित सरकारमा आउँछु यसमा। नेकपा एमाले सहितको सम्मिलित सरकार आज कङ्ग्रेसले एउटा छानबिन समिति, एउटा संसदीय समिति बनाऊ भन्दा यदि उहाँ निष्पक्ष हुनुहुन्छ, उहाँ निष्कलङ्कित हुनुहुन्छ भने तयार किन हुन नसके?
होइन। यो विषयमा म अलिकति भित्र छिर्न चाहेँ
किन केपी शर्मा ओली माओवादीका अध्यक्ष प्रचण्डज्यूलाई आज किन डर लाग्यो?
होइन, यो छानबिन समितिको विषयमा म अलिकति भित्र छिर्न चाहेँ है।
साँच्चै उहाँ कतै दोषी देख्यो भने यो सरकार गिरी पो हाल्छ कि?
छानबिन समितिको कुरामा के छ भने यो नयाँ विषयवस्तु पनि होइन, नयाँ एजेन्डा पनि होइन, यो अगाडिदेखि नै आएको कुरा हो। जस्तो तपाईँ आफू सहकारीको एउटा चाहिँ सञ्चालक हुनुहुन्छ अथवा उहाँकै कुरा गरौँ होइन, उहाँको नाममा मैले कुनै सहकारीमा खातामा लगेर पैसा डिपोजिट गरिदिएँ भने त्यो जो स्लिप मैले लिएँ सोध्नु पर्दैन नि त, तपाईँको खाता नम्बरमा कसैले पैसा डिपोजिट गर्दा सोध्नु पर्दैन होइन। त्यो डिपोजिट स्लिप गरिदिएको आधारमा उहाँले लु कसैले हालिदियो अरे, यो पैसा किन हालिदियो, चासो मेरो होइन भने उहाँले लु फर्काइ पनि दिनुभयो। यसमा दोष के छ उहाँको?
ठिक छ, उहाँले भनेको कुरो ठिक हो, तर सुन्नुहोस् न, त्यो छानबिन समिति जुन निकायले गर्छ त्यसको मन्त्री चाहिँ बन्नु भएन नि त।
त्यसको त एउटा तरिका छ नि त। यत्रो यत्रो कुरो जत्रोमा पनि छानबिन समिति मलाई एकछिन बोल्न दिनुहोस्। अहिले हेर्नु, आर्थिक सवाल कहाँ छ, जनताको समस्या कहाँ छ होइन, जनताहरू भोक भोकै मरिरहेछ, हजारवटा कानुन बन्नु छ, नीति पोलिसी बनाउनु छ, यत्रो यत्रो कुरामा बखेडा झिकेर अनि संसदमा चल्न नदिने, रोस्टरमा जवाब, यस्ता रुन्चे
अहिले विधेयक कानुनहरू बन्नुपर्ने छ, थुप्रै कानुनहरू। तर त्यो हिजो सिकाउने नेकपा
अब
पारा हो,
एमाले नै हो नि यो
50,000
रुन्चे
कुरा पनि।
सुन्नुहोस्, 50,000 पीडितको समस्या चाहिँ रुन्चे हुन्छ।
पारा हो
50,000 पीडित अहिले सरकारी पीडितहरू छन्, अनि त्यही निकायको गृहमन्त्री नै किन चाहियो रवि लामिछानेलाई?
होइन।
हाम्रो प्रश्न त्यहाँ पनि हो, जुन निकायबाट छानबिन हुँदैछ त्यही निकायको चाहिँ गृहमन्त्री, त्यही निकायको मन्त्री, अब उहाँ चाहिँ ल जनार्दन शर्माजीले त राजीनामा दिएर छानबिन समितिमा त सहयोग गर्नुभयो नि त, उहाँले पनि 2 महिना 3 महिना सहयोग गर्न सक्नुहुन्छ नि त, उहाँको मुटु भयो, उहाँको चाहिँ भयो त त्यो गर्न आउनु पर्यो नि त, त्यो चुनौती हो नि त काङ्ग्रेसको।
अब यसमा के छ भने
काङ्ग्रेस चुनौती हिजो पनि संसदमा हाम्रो चुनौती दिएको हो, स्वीकार्नु पर्यो नि त।
होइन, त्यो आरोप लाग्छ नि, आरोप पनि कति गहिराइमा टेकेर आएको छ भन्ने कुरोले अर्थ राख्छ के,
तपाईँको अध्यक्षले
गराइमा
जसलाई चाहिँ आरोप लाग्ने त हुन्छ।
भन्नुभएको छ, उहाँको अध्यक्षले भन्नुभएको छ एउटा चिर्किटो पर्दैमा, एउटा उजुरी पर्दैमा राजीनामा दिने हो भने
हो, त्यही हो, त्यही हो,
ए
संसद खाली हुन्छ,
संसद
बाबा सुन्नु न,
पार्टी खाली हुन्छ।
खाली हुन्छ।
मुसाले तार काटेको जनार्दन शर्माको तपाईँले देख्नु भएको थियो, मैले देखाएको थिएँ, तर उहाँले सहयोग गर्नुभएको हो कि होइन? त्यो नजिर छ कि छैन त्यो संसदमा? संसदीय समिति एमाले माग गरेको, फेरि एमाले सुन्नु न, एमाले नै माग गरे हो त्यो बेलामा, त्यो बेला पनि त्यो विक्रान्त होइन, त्यो होइन, त्यो महत्त्वपूर्ण स्थिति हो होइन, त्यो
अब यो जनार्दन शर्माको विषय ल्याउनु भयो होइन, अहिले जसरी चुनावको के अरे बजेट बन्दैछ नि, यो बेलामा अब जो पाए त्यसले लगेर भित्राउन पाइन्छ त? भित्राउन पाइन्छ?
संसदीय समिति बनेको हो, क्लिन चिट पाएको हो, हामीले पनि रवि लामिछाने त्यही भन्यो, संसदीय समिति बनाऊ, तिमी चाहिँ त्यसमा आऊ, सहयोग गर, तिमी निर्दोष छौ भने मन्त्री बन।
तर जस्तो कि खगेन्द्रजी, अब उहाँले भन्नुभएको छ रवि लामिछानेले अब सबै फाइल खोल्ने हो, नक्कली भुटानी शरणार्थी फाइल पनि खोल्ने हो। त्यसकारण कङ्ग्रेसका नेताहरू अब कतै फेरि जेल जानुपर्ने स्थिति आउँछ, त्यसकारण डरायो
यस्तो कुराहरू चाहिँ हेर्नुहोस्, यो काङ्ग्रेस काङ्ग्रेस काङ्ग्रेस
सही हो, सही हो, सही हो।
माओवादीले भन्ने
सुन्नुहोस्, काङ्ग्रेस त्यो ज्ञानेन्द्रको शासनसँग डराएन, काङ्ग्रेस पञ्चायतसँग डराएन, काङ्ग्रेस यी नाथे यी रवि लामिछानेले हाम्रो दुईजना नेतालाई चाहिँ धम्काउँदैमा धम्किँदैन, डराउँदैन, यो डराउँदैन।
होइन। आज ठुला
अब
यस्ता
नेताहरूको भन्ने
हेमराजी,
कुरा छोडिदिनु, सहकारीको पहिला छानबिन होस्। अहिले अर्यालजी पनि पर्नुभयो, निकिता पौडेल पनि पर्नुभयो, अहिले चाहिँ के अरे उहाँको आफ्नै परिवार पहिला सम्हाल्नुहोस्, अनि काङ्ग्रेसलाई चाहिँ उहाँ चुनौती दिन सक्नुहुन्छ।
अब हेमराजीले खास गाँठी कुरो यहाँनिर ल्याउनु भयो।
श्रीकृष्णजी, यो कुरा के हो भन्नु?
यो संसदीय समिति भनेर अहिलेको हाम्रो सरकारको गृहमन्त्रीसँग जुन काङ्ग्रेस डराइरहेको छ कि काङ्ग्रेस डराउनुको कारण के छ भने जति पनि क्यान्डिडेटहरू
काङ्ग्रेस किन डराउनु? तपाईँको उहाँको ट्विट हेर्नुहोस्, उहाँले गोकुल बास्कोटाको पनि छानबिन गर्छु भनेको छ,
एकछिन मलाई बोल्न दिनु होइन, तपाईँ पाले
तपाईँ आउँछु म।
ओम्नी व्यक्ति पनि गर्छु भनेको छ, होइन?
पाले पाले बोल्नुहोस्। अहिले उहाँहरूले गृहमन्त्रीको राजीनामा माग्नुको हिडन उद्देश्य के छ भने आर्जु देउवा एक नम्बर हिट लिस्ट मान्छे हो, नाम हो।
यो यस्तो यस्तो यो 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 कुरा चाहिँ आर्जु देउवाको नाम लिएर, यो ब्ल्याकमेलिङ अब काङ्ग्रेस चल्दैन।
आर्जु देउवाको छानबिन हुनु पर्दैन, आर्जु देउवाको छानबिन हुनु पर्दैन होइन। बालकृष्ण खाँडलाई कसरी छोडियो, बालकृष्ण खाँडलाई कसरी छोडियो होइन, अदालतलाई कसरी छोड्न लगाइयो
अदालतले छोडेको, अदालतलाई पनि विश्वास नगर्ने, ल अब
तर श्रीकृष्णजी,
अदालतलाई?
भनेपछि
तपाईँहरूको अहिलेको गठबन्धन,
काङ्ग्रेस डराएको होइन।
अदालत अनि भनेपछि तपाईँको त्यो महतोजी के हो?
अहिले भर्खर सत्ताबाट ओर्लिएको काङ्ग्रेस र गृहमन्त्री, एग्रेसिभ गृहमन्त्री पाएको कारणले उहाँहरू डराएको।
तर तपाईँहरूको बचाउ छ नि, अहिलेको जो बचाउ, तपाईँहरूको जो बचाउ, तपाईँले
गृहमन्त्रीको राजीनामा माग्नु भनेको उहाँहरूले आफ्नो अपराधी व्यक्तिहरू जुन छन् पार्टीभित्र जो आरोपित मान्छेहरू छन् उहाँहरूलाई जोगाउनलाई गृहमन्त्रीको राजीनामा काङ्ग्रेसले मागिरहेको छ।
आपराधिक, हाम्रो पार्टीमा आपराधिक व्यक्ति छैन। तपाईँको महतोजी
हिडन उद्देश्य त्यही हो।
महोत्तरीबाट एकजना महतोजी आउनु भएको थियो, महोत्तरी
त्यसो भए श्रीकृष्णजी, आज तपाईँहरूलाई नै के आरोप लाग्छ भने यो गठबन्धन अहिले बन्नु कम्युनिस्टहरूको अब सुनकाण्डभरि कम्युनिस्टका नेताहरू पर्न थाले, अब विभिन्न काण्डमा पर्न थाले, अब आफ्ना नेता जोगाउन आज रवि लामिछानेलाई प्रयोग गरेर अब नेता उन्मुक्ति दिने हो, उहाँलाई जसरी पनि गृह मन्त्रालयमा बसाइराख्ने हो।
दुधले नुहाएको नेता नेपालमा कोही पनि छैन। पक्रिरहेछ त, हो। माओवादीले पूर्व सभामुखलाई पक्रिनु भएन, पूर्व सभामुख पक्रिनु भएन, बयान लिनु भएन, पक्रिनु त भयो त, छानबिनमा ल्याउनु त भयो त,
सभामुखलाई पक्रिनु भयो, अस्पताल लानुभयो, उपचार गराएर घर पठाइदिनु भयो। पक्रिनु
खै पक्रिया दिनदेखि छोड्नु उहाँलाई कति कुन दिन छोडियो,
दायरामा त छ त, होइन? पक्रिएर एउटा निगरानी राखेर प्रक्रियामा लानु भनेको ठुलो कुरो भएन, होइन?
राज्यको पनि करुणा हुन्छ भन्दै छोडियो।
राष्ट्रपतिको छोरालाई उहाँहरूले पक्रिनु भएन, आफ्नो नेताहरू छोडिएको छ। पूर्व सभामुख भनेको ठुलो मान्छे होइन, पक्रिए त, कारवाही गरेको छ त।
तर उहाँ बिरामी हुनुभयो, हस्पिटलाइज हुनुभयो, जेल बस्नुभयो उहाँ।
बिरामी हुन्छ नि त, बिरामी स्वतः हुन्छ, मान्छे हो, शरीर हो, बुढेसकाल लागेको छ, जेल नेल भोगेको मान्छे हो, बिरामी हुन्छ
तर एउटा सामान्य नागरिकमा त्यो लागु हुँदैन है श्रीकृष्ण सर।
होइन? नागरिक पनि हस्पिटल जान पाउँछन्, पुलिसको निगरानीमा, अदालतको निर्देशनमा उपचार खानपिनको व्यवस्था नेपालमा जुनसुकै जेलरहरूलाई पनि त्यो व्यवस्था छ, त्यसमा केही समस्या छैन।
खै अहिलेसम्मका नजिर हेर्दा नेताहरू जति तर अब तपाईँहरूलाई लागेको आरोप पनि त्यही हो, कम्युनिस्टहरू अहिलेका यी मुख्य अभियुक्त जोगाउनलाई यो गठबन्धन हो तपाईँहरूको।
यो मैले अघि भनिसकेँ, एमाले, काङ्ग्रेस अथवा जुनसुकै पार्टी जो पुरानो भन्नेहरू छन्, यसरी जोगाउन थाल्यो भने पार्टी चाहिँ जोगिँदैन, नेता होइन, पार्टी जोगिँदैन।
पार्टी नै कोल्याप्स हुन्छ।
त्यो भएर हाम्रो पार्टीभित्र गलत मान्छे छ भने अहिले म यहीँबाट रवि लामिछाने गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, हाम्रो जो गलत नेताहरू छन्, जसले गलत गरेको छ, उनीहरूलाई पक्रिनुहोस्। काङ्ग्रेसको मात्रै कुरो होइन, काङ्ग्रेस पनि आत्तिनु जरुरी छैन।
हरेक पार्टी जुनसुकै पार्टीमा भए पनि गलत व्यक्तिलाई।
सबै पार्टीभित्र सबै पार्टीको नेतृत्वहरूमा आत्मशुद्धि हुन जरुरी छ। देश बन्नु परेन बाबा, जनता भोकभोकै मरिरहेछन्, पैसा पाउँदैन, आर्थिक सवाल छैन, यो देशै मेरो लागि होइन भन्न थालेछन्, यो बारेमा सोच्नु पर्दैन।
हस्, अब अन्तिममा छौँ। अन्तिममा जस्तो नेपाली कङ्ग्रेसका आज नेता डाक्टर शेखर कोइरालाले के भन्नुभएको छ भने देशमा स्थिरता दिने र विकास गर्ने हो भने नेपाली कङ्ग्रेस र एमाले दुई ठुला दल मिल्नुको विकल्प छैन। उहाँले जसरी भनिरहँदाखेरि के भन्नुहुन्छ, एमाले र काङ्ग्रेसको समीकरण जसरी माओवादीले रिठाइरहेको छ, तपाईँहरूलाई घुमाइरहेको छ।
यसमा चाहिँ अब होइन, यसमा दुईटा कुरा छ होइन, दुईटा हो, दुईटा पार्टी मिल्यो भने लगभग 2/3 भन्दा बेसी हामी चाहिँ हुन्छौँ। र यसले के साँच्चै मिलेर देश बनाउने एउटा हुटुटी छ र बन्ने हो भने हुनुपर्ने यो हो। किन भन्दाखेरि नीति बनाउन, नियम बनाउन, कानुन बनाउन, कुनै पनि चिज लेखेपछि त इम्प्लिमेन्ट भोलिदेखि भयो नि त, कसैले ढाल्न सक्दैन। तर के छ भने यो कुरा पनि काङ्ग्रेसले हिजो आफू सत्तामा चाहिँ माओवादीले लिएर खेलाउँदा, गठबन्धन गर्दा, लाजै लाग्ने गरी गठबन्धन गर्दाखेरि चाहिँ सोच्नु पर्दैन। अहिले सत्ताबाट ओर्लेको 2 महिनापछि अनि यो कुरो गरेर सुहाउँछ?
हस्, अब खगेनजी अन्तिममा उहाँले भने जस्तै यही कुरा डाक्टर शेखर कोइरालाले आज भन्नुभएको छ, पहिलो संविधान सभाको निर्वाचनमा 4 जना कम्युनिस्टका प्रधानमन्त्री बन्दा पनि संविधान बनेन र अब कङ्ग्रेस र एमाले मिल्नुपर्छ, देशलाई स्थिरता दिने हो, विकास गर्ने हो भनिरहँदा युवा तपाईँहरूले के भन्नुहुन्छ, साँच्चै त्यो हुनुपर्ने स्थिति थियो?
होइन, उहाँको भन्नुको तात्पर्य के हो भने अब पहिलो कार्यकाल संविधान सभाको पहिलो कार्यकालमा 4 जना प्रधानमन्त्री बन्दाखेरि संविधान त दिन सक्नु भएन उहाँहरूले। त्यसपछि लगतै दोस्रो संविधान सभाको निर्वाचनमा सुशील कोइराला प्रधानमन्त्री बन्नुभयो र एमाले काङ्ग्रेसको एउटा मिलेपछि संविधान जारी भयो।
काङ्ग्रेस र एमाले मिलेपछि
त्यो संविधान जारी भइसकेपछि त्यतिखेर हाम्रो आवश्यकता के थियो भने संविधान जारी गर्नुपर्ने, हामीले गर्यो त त्यहाँभित्र धेरै त्रुटिहरू पनि छ। शेखर कोइराला दाइले के भन्न खोज्नु भएको भने अहिले जुन अनस्टेबिलिटी, अस्थिरता जुन देखियो त्यसलाई चाहिँ अब अलिकति स्थिरतिर लगाउँ सरकारलाई, त्यसको लागि संविधान संशोधन आवश्यक छ।
अस्थिरता, यो कुर्सी तानातानको स्थिति,
त्यो संविधान संशोधन कहाँनिर आवश्यक छ भने जुन समानुपातिक प्रणालीले अहिले चाहिँ नेपालमा कुनै पनि एउटा पार्टीको बहुमत नआउने अवस्था छ, त्यसलाई हामी कहाँ लगेर एउटा एडजस्ट गरौँ, राष्ट्रसभालाई नै त्यो समावेशी बनाएर उतातिर लगेर यसलाई चाहिँ प्रत्यक्षमै राखौँ र जाउँ। त्यसको लागि संविधान संशोधन गर्नुपर्छ र एमाले र काङ्ग्रेस दुईवटा ठुला आयो भने हामी त्यतातिर जान सक्छौँ।
दुईटा ठुला लार्जेस्ट पार्टीहरू एक ठाउँमा आउँ,
फेरि उहाँहरूको पनि एजेन्डा त्यो, हाम्रो पनि एजेन्डा हो। त्यस कारण एजेन्डा वाइज हामी मिल्दैछौँ, मिल्ने कोसिस गर्दैछौँ।
मिल्नुपर्ने आवश्यकता देखिन्छ।
आवश्यकता पनि त्यसरी सरकार हो, त्यो हामी सरकार त्यो सरकार चलाउनको लागि होइन, यो सरकार चलाउनु र त्यसपछि चाहिँ भएका विकृतिहरूलाई पनि त्यसलाई उन्मूलन गर्नको लागि नेपाली कङ्ग्रेस र एमाले
राज्यले मागेको बेलामा काङ्ग्रेस र एमाले त मिलेर नै त बनेको छ।
हस्
मिलेर एक चरण चाहिँ चलाउनु पर्ने आवश्यकता देखिन्छ।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, दुवैजनालाई thank you so much.
धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका युवा नेता श्रीकृष्ण श्रेष्ठ र यसैगरी नेपाली कङ्ग्रेसका युवा नेता इन्जिनियर खगेन्द्र कर्ण। उहाँहरूसँग गरिएको यो बहस र डिबेटसँगै आजलाई कार्यक्रम क्रस फायरको निर्धारित समय यही सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।